तथ्याङ्कले देखाएको छ कि मात्र 10 महिनामा 67 नेपालीको जापानमा मृत्यु भएको छ, जसमा 25वटा आत्महत्याका घटना छन्। यसबारे जान्ने प्रयास गरौँ। गत श्रावणदेखि 18 जेठसम्म जापानमा 67 नेपालीको मृत्यु भएको छ। तीमध्ये 25 जनाले आत्महत्या गरेका छन्, जसमा अधिकांश विद्यार्थी भिजामा पुगेका नेपाली रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार बिरामीका कारण मृत्यु हुने संख्या न्यून छ। धेरै घटनामा मृत्युको कारण खुलाइएको छैन भने केहीमा मात्रै स्पष्ट विवरण उल्लेख गरिएको छ। यसले मृत्युको कारण यकिन गर्न कठिन बनाइदिएको छ। जापानमा नेपालीको मृत्यु बढ्दै जाँदा अर्को गम्भीर समस्या शव व्यवस्थापन बनेको छ। जापान स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत हरिहरकान्त पौडेलका अनुसार मृत्युको घटना बढ्दै जाँदा शव व्यवस्थापन नै चुनौतीपूर्ण बन्दै गएको छ। उनका अनुसार केही परिवारले जापानमै अन्तिम संस्कार गर्ने गरेका छन् भने कतिपय अवस्थामा अन्तिम संस्कार सम्पन्न भइसकेपछि मात्रै दूतावासले जानकारी पाउने गरेको छ। जापानबाट नेपालमा शव ल्याउन करिब 12 लाख रुपियाँसम्म खर्च लाग्ने भए पनि विद्यार्थी भिजामा गएका नेपालीका परिवारले प्राय यो भार आफै बेहोर्ने गरेका छन्। विद्यार्थी भिजामा जापान जानेहरूले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिनु पर्दैन। त्यसैले उनीहरूको मृत्यु भएमा शव ल्याउने वा व्यवस्थापन गर्ने खर्च वैदेशिक रोजगार बोर्डले समेत बेहोर्दैन। त्यसैले यस्ता घटनामा समस्या झन गम्भीर बन्ने गरेको छ। अर्कोतर्फ विद्यार्थी भर्ना गराउने धेरै शैक्षिक संस्थाले पनि यस्तो जिम्मेवारी लिने गरेका छैनन् र कतिपय त दूतावासको सम्पर्कमै आउँदैनन्। मृत्यु वा आत्महत्याका घटनामा परेका अधिकांश नेपाली निर्माण क्षेत्र, नेपालीद्वारा सञ्चालित होटल, रेस्टुरेन्ट र सप्लाई कम्पनीमा कार्यरत रहेको देखिन्छ। जापानमा करिब 6000 नेपाली सञ्चालित होटल रेस्टुरेन्ट रहेको अनुमान छ। तर श्रमिकको स्वास्थ्य बीमा र सामाजिक सुरक्षा योगदान सम्बन्धी दायित्व धेरै रोजगारदाताले पूरा नगर्दा जोखिम दिनानुदिन बढिरहेको छ। अध्ययनको नाममा श्रम बजारमा धकेलिएका नेपाली युवाहरू न त वैदेशिक रोजगार प्रणालीको सुरक्षा घेराभित्र पर्छन्, न त शैक्षिक संस्थाको जिम्मेवारीमा। मृत्यु भएपछि परिवारले आर्थिक, कानुनी र प्रशासनिक भार एक्लै बोक्नुपर्ने अवस्था देखिएको छ। जापानमा नेपालीको बढ्दो मृत्यु र आत्महत्याका घटनाले केवल व्यक्तिगत असफलता वा मानसिक स्वास्थ्यको समस्या मात्रै उजागर गर्दैन। यसले नेपालबाट भइरहेको विद्यार्थी आप्रवासनको समग्र संरचनामाथि नै गम्भीर प्रश्न उब्जाइदिएको छ। नेपालका शैक्षिक परामर्श संस्था कन्सल्टेन्सीहरूले आकर्षक सपना देखाएर लाखौं रुपैयाँ असुलेर विद्यार्थीलाई जापान पुर्याइरहेका छन्। तर जापान पुगेपछि उनीहरूले सामना गर्नुपर्ने आर्थिक, सामाजिक र मानसिक चुनौतीबारे पर्याप्त जानकारी दिइँदैन। परिणामस्वरूप धेरै विद्यार्थी अध्ययनभन्दा जीविकोपार्जनको दबावमा फस्ने गरेको बताइन्छ। जापान सरकारको अभिलेख अनुसार सन् 2025 सम्म जापानमा 1,16,000 नेपाली विद्यार्थी रहेका छन्। जापानमा विदेशी विद्यार्थी मध्ये नेपालीको संख्या चीनपछि दोस्रो स्थानमा छ। यस्तै जापानमा बसोबास गर्ने कुल आप्रवासी समुदायमध्ये नेपाली पाँचौं ठूलो समूह हो। हाल जापानमा 3,00,992 नेपाली बसोबास गरिरहेका छन्। तर स्थायी आवासीय परिचय पत्र प्राप्त गर्नेको संख्या जम्मा 9,908 मात्रै छ। यसले अधिकांश नेपाली अझै अस्थायी र अनिश्चित अवस्थामै रहेको देखाउँछ। गैर आवासीय नेपाली सङ्घ जापानका अनुसार अधिकांश विद्यार्थी उच्च ब्याज दरमा ऋण लिएर जापान पुगेका हुन्छन्। जापानको महँगो जीवनशैली, कोठा भाडा, खानपान र ट्युसन शुल्कको खर्च धान्न कानुनी रूपमा अनुमति दिइएको 28 घण्टाको पार्ट टाइम कामबाट प्राप्त आम्दानी पर्याप्त हुँदैन। उता नेपालमा ऋणको किस्ता र ब्याज तिर्न परिवारको निरन्तर दबाव रहन्छ। यही आर्थिक चक्रव्यूहले धेरै विद्यार्थीलाई गम्भीर मानसिक तनावमा धकेलिरहेको छ। अध्ययनका लागि गएको विद्यार्थी व्यवहारमा श्रमिकको जीवन बाँच्न बाध्य हुन्छ, तर श्रमिकका रूपमा उसलाई श्रम सुरक्षाको पनि व्यवस्था हुँदैन। विद्यार्थीका रूपमा उसले शैक्षिक संस्थाबाट पनि पर्याप्त संरक्षण पाउँदैन। समस्या यतिमै सीमित छैन। विद्यार्थी भिजाबाट श्रम भिजामा रूपान्तरण गर्न जापानी भाषा, दक्षता र अन्य कडा मापदण्ड पूरा गर्नुपर्छ। धेरैका लागि यो प्रक्रिया निकै कठिन हुन्छ र धेरैले यही प्रक्रियामा नै हरेस खाएको बताइन्छ। भविष्य अन्यलमा परेपछि, ऋणको बोझ थपिएपछि र सामाजिक अपेक्षाको दबाव बढेपछि कतिपय युवा गम्भीर मानसिक सङ्कटमा पुग्ने गरेका छन्। त्यसैले जापानमा बढ्दो आत्महत्याको प्रवृत्तिलाई केवल व्यक्तिगत निर्णयका रूपमा बुझ्न सकिँदैन। यो ऋण, महँगो जीवनयापन, कमजोर सामाजिक सुरक्षा, अव्यवस्थित विद्यार्थी आप्रवासन र अवास्तविक अपेक्षाको संयुक्त परिणाम पनि हो।
अध्ययनको सपना बेचेर विदेश पठाउने प्रणालीले युवालाई जापान पुर्याइरहेको छ, तर उनीहरू सङ्कटमा पर्दा न कन्सल्टेन्सी जिम्मेवार देखिन्छन्, न शैक्षिक संस्था, न त राज्यको सुरक्षा संयन्त्र नै प्रभावकारी रूपमा साथमा उभिएको देखिन्छ। जापानमा नेपालीको बढ्दो मृत्यु र आत्महत्याका घटनाले एउटा गम्भीर यथार्थ उजागर गरेको छ। विदेशमा देखाइने सफलताको चम्किलो तस्बिरभित्र ठूलो आर्थिक, सामाजिक र मानसिक सङ्घर्ष लुकेको छ। अध्ययनको नाममा ऋण लिएर जापान पुगेका हजारौं नेपाली युवा शिक्षा र रोजगारी बीचको दोहोरो दबावमा पिल्सिएका छन्। चिन्ताको विषय के हो भने यो सङ्कटको सबैभन्दा ठूलो भार बोकेका विद्यार्थीहरू राज्यको श्रम सुरक्षा प्रणालीभन्दा बाहिर छन्। उनीहरूको मृत्यु हुँदा शव व्यवस्थापनदेखि आर्थिक राहतसम्मका सवालमा परिवारहरू एक्लै सङ्घर्ष गर्न बाध्य भइरहेका छन्।